यो कुन ढङ्गले चाहिँ तपाईँहरूले पिकको अधिकार दिइरहनु भएको छ, यसलाई चाहिँ सच्याउनु पर्ने हो भने तत्काल सच्याएर त्यो पिक फिर्ता लिनुपर्छ भने लिनुपर्छ भन्ने ढङ्गको कुरा भइसकेपछि मन्त्रालयबाट त्यो पिकको सन्दर्भमा फाइल उठेर गएको हो। र तात्कालीन प्रधानमन्त्री सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको अध्यक्षतामा चल्ने यो देशको सरकार नेपाल सरकारले निर्णय गरेको। सन्तोलाई हाम्रो माझमा हाम्रो साझा उम्मेदवारको रूपमा उहाँ हुनुहुन्छ। तत्पश्चात नेपाल पर्वतारोहण सङ्घको आजसम्मको अध्यक्षले उहाँ मुद्दा हाल्ने कुरा पनि नगरिकन, मुद्दा हाल्ने नि काम नगरिकन उहाँ विदेश जानु भइसकेपछि प्रथम उपाध्यक्षको हैसियतले हाम्रा आजका साझा उम्मेदवार अध्यक्षका उम्मेदवार सन्तवीर लामाज्यूले अदालतमा गएर मुद्दा हालेपछि त्यो मुद्दाले पिकलाई रिइन्स्टेट गर्ने काम गरेको। त्यस कारणले झुटको खेतीहरू टिक्दैन साथीहरू। कमसेकम तपाईँहरू इमान्दार व्यवसाय बन्नुहोस्, जिम्मेवार व्यवसायी बन्नुहोस्। नेपाल पर्वतारोहण सङ्घलाई अबको दिनमा आरोहीहरू, पेसाकर्मीहरू, व्यवसायहरूको साझा थलो अल्पाइन क्लबको रूपमा विकास गर्नको लागि आउनुहोस्। तपाईँहरू पनि कता अल्मलिनु भएको छ भने हामी सँगसँगै हातमाला गरौँ, यो समूहलाई अगाडि बढाएर नेपाल पर्वतारोहण सङ्घको नयाँ भविष्य गरौँ। मैले यति मात्र राखेँ। मैले दुईजना साथीहरूलाई यहाँ आमन्त्रण गर्न गइरहेको छु। फेरि पनि बुक होल्डरको तर्फबाट सदस्य पदका उम्मेदवार नाम नुर्बु शेर्पा, उहाँलाई पनि म यहाँ आसन गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी बुक होल्डरको तर्फबाट मिङमा शेर्पा, उहाँलाई पनि म यहाँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र साथीहरू, यस कारणले पनि हामीले नेपाल पर्वतारोहण